सुदूर पूर्वी जिल्ला ताप्लेजुङ अवस्थित पाथिभरा मुकुमलुङको सन्दर्भमा निजी क्षेत्रले योभन्दा अगाडि पनि आफ्नो धारणाहरू सार्वजनिक गरिसकेका छ। ताप्लेजुङमा सञ्चालन हुने 30वटा हाइड्रो पावर तथा अन्य केबल कार लगायतका परियोजनाहरू ताप्लेजुङमा चाहिँ एउटा समृद्धिको लागि यो अत्यावश्यक रहेको छ। यस्ता परियोजनाहरू ताप्लेजुङमा धेरैभन्दा धेरै आवश्यकता छ, किनकि ताप्लेजुङ एउटा सुदूरपूर्वको अत्यन्तै विकट ठाउँको रूपमा रहे तापनि यस ठाउँलाई समृद्ध बन्नको लागि यस्ता परियोजनाहरूले महत्त्वपूर्ण भूमिका खेल्दछन्। यी परियोजनाहरूलाई सञ्चालन गर्नको लागि तमाम ताप्लेजुङवासीहरूको एकमत भएर अगाडि बढ्न आवश्यक देखिन्छ। यी कुराहरूमा चाहिँ आपसमा आफ्ना असहमतिहरू भए पनि ती असहमतिहरूलाई चाहिँ वार्ताको माध्यमबाट समस्याको समाधान गर्नको लागि पनि म तिनटै पक्षसँग म लगायत निजी क्षेत्रको तर्फबाट आह्वान गर्न चाहन्छु। विकास सँगसँगै चाहिँ परिवर्तन चाहने ताप्लेजुङ जिल्ला र ताप्लेजुङवासीहरूले विकास मात्रै नभएर समृद्धिको मूल चाहना राखे अनुरूप यस्ता समृद्धिका पाटाहरूलाई नेपाल सरकारले गर्न नसकेका कुराहरू निजी क्षेत्रले गरिराखेका छ र यो निजी क्षेत्र नेपाल सरकारसँग सँगसँगै रहेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसो भनिराख्दाखेरि निजी स्तरबाट सञ्चालित भएका सम्पूर्ण परियोजना आयोजनाहरू चाहिँ यथाशीघ्र बटम लाइनमा रहेका परियोजनाहरूलाई यथाशीघ्र चाहिँ कार्यान्वयन गर्नको लागि पनि म तमाम ताप्लेजुङवासी, राजनीतिक दल तथा सम्बन्धित नेपाल सरकारका विभिन्न तह तबकाहरूलाई आह्वान गर्न चाहन्छु। यसो भनिरहँदाखेरि परियोजनाहरू सञ्चालन गर्नको लागि यी परियोजनाले दिने नाफाहरू, यी परियोजनाहरूबाट चाहिँ परिचालित हुने विभिन्न आर्थिक कुराहरू, गतिविधिहरूले ताप्लेजुङलाई समृद्ध बनाउँछ। ताप्लेजुङलाई व्यापार व्यवसाय सञ्चालन गर्नको लागि यस्ता आवश्यकता परियोजनाहरू आवश्यक रहन्छन्। त्यस अन्तर्गत पाथिभरा मुकुलुङ क्षेत्रमा सञ्चालित केबल कारले ताप्लेजुङको एउटा समृद्धिको फड्को मार्ने भएको कारणले निजी क्षेत्रले यो कुराहरूमा मत जाहेर गर्न चाहन्छ र तमाम ताप्लेजुङका आम व्यवसायीहरूले विकास सँगसँगै परिवर्तन चाहने भएको कारणले यस्ता कुराहरू चाहिँ ताप्लेजुङमा भित्रिनको लागि पनि निजी क्षेत्रले स्वागतयोग्य गर्दछ र सदा सदाको लागि पनि ताप्लेजुङले यस्ता आयोजना परियोजनाहरूलाई चाहिँ ताप्लेजुङमा बढीभन्दा बढी भित्राउनको लागि पनि निजी क्षेत्रले आफ्नो मत यहीँ जाहेर गर्दछ। धन्यवाद।